Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विश्वव्यापी महामारी रूपमा फैलिएको कोरोना भाइरस संक्रमणको संख्यामा नेपालमा पनि दिनदिनै प्रयोगशालामा परीक्षण भइरहेको छ। यो परीक्षण हुने नेपालको एक मात्र ठाउँ काठमाडौँको टेकुस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका अनुसार अहिले बिहिबार साँझसम्ममा 758 बिरामीको नमुना रियाल परीक्षण भएको छ। तीमध्ये 3 जना बाहेक अन्यमा कोरोना देखिएको छैन। यस्तै कोरोना परीक्षणका लागि अहिलेसम्म 687वटा नमुना प्राप्त भइसकेको प्रयोगशालाको तथ्याङ्कमा उल्लेख छ। चीनको वुहानमा कोरोना संक्रमण सुरु भए लगत्तै त्यहाँबाट नेपाल फर्किएका एक नेपाली विद्यार्थीमा कोरोना संक्रमण पाएको थियो। कोरोना संक्रमित पहिलो ती नेपाली उपचारपछि अहिले स्वास्थ्य भइसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिइसकेको छ। त्यसैता दोस्रो पटक एक नेपाली छात्रामा कोरोना देखियो भने पछिल्लो समय केही दिन अघि मात्र अर्का नेपालीमा पनि कोरोना संक्रमण पुष्टि भएपछि नेपालमा अहिलेसम्म संक्रमितको संख्या 3 पुगेको छ। फ्रान्सबाट कतार एयरवेजको विमानमा स्वदेश फर्किएकी 19 वर्षीय ती छात्रा र युएईबाट आएका पछिल्लो संक्रमित नेपाली पुरुषको अहिले टेकुमै रहेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचार भइरहेको छ। दिनदिनै जसो कोरोना संक्रमित फेला पर्न थालेपछि यसको संख्यामा नमुना परीक्षण गराउनको संख्या ह्वात्तै बढेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तर बिहिबारको नतिजामा भने कोही पनि कोरोना संक्रमित नपाइएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जनाएको छ। देशका विभिन्न अस्पतालमा भर्ना भएका बिरामीको पनि कोरोना परीक्षण गराउनु पर्ने भए नमुना टेकुमै पठाउने गरिएको छ। नेपालमा अहिलेसम्म कोरोना भाइरसबाट संक्रमित 3 जना देखिएका छन्। तीमध्ये सुरुमा संक्रमित पुष्टि भएका एक पुरुष उपचारपछि स्वास्थ्य भएर पनि आफ्नो नियमित काममा फर्किसकेका छन् भने बाँकी 2 जनाको उपचार जारी छ। टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा कोरोना संक्रमित एक युवती र युवकको उपचार भइरहेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले शुक्रबार बिहानै दिएको जानकारी अनुसार कोरोना संक्रमित 19 वर्षीय युवतीको अवस्था सामान्य छ भने अर्का संक्रमित 32 वर्षीय युवकलाई भने खोकी लागिरहेको छ। युवतीको अवस्था सामान्य छ, उनमा कुनै लक्षण देखिएको छैन, प्रवक्ता देवकोटाले भने। युवकलाई भने खोकी लागिरहेको छ भनेपछि दुवैजना निको हुन्छन् भन्न सकिन्छ भन्ने प्रश्नमा प्रवक्ता देवकोटाले भने त्यो कुरा त अहिले कसरी भन्न सकिन्छ र त्यही हो, युवतीको अवस्था सामान्य देखिन्छ भने युवकलाई खोकी लागिरहेको छ, दुवैमा खासै जटिल लक्षण देखिएका छैनन्। फ्रान्समा पढ्ने गरेकी ती युवती कतार हुँदै विमान मार्फत नेपाल आएकी थिइन् भने युवक युएईबाट आएका हुन्। त्यसै त अर्का संक्रमित फेला नपरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।